नमस्ते साथीहरू, गाउँ डुलाउने भ्लगमा मैले हजुरलाई हाम्रो वडा नम्बर 1 को वडा कार्यालय तथा यहाँको आधारभूत स्वास्थ्य चौकीसम्म लैजाने प्रयास गरेको छु। मेरो पर्सनल कामको कारणले पनि यो बाटो हिँड्नु परेको हुँदा यो रेकर्ड गरेर हिँडिरहेको छु।
कालो नबिछाउँदै यस्तो पिच गरेपछि भयो नि त। यहाँसम्म भएछ सफा।
यो चाहिँ हाम्रो जाङखर टोल। यो बाटो चाहिँ नेटा चोकदेखि हाम्रो पर गैरासम्म पिच हुनको लागि रेडी अवस्थामा छ। माथि देखिएको भवन चाहिँ हाम्रो शिवशक्ति आधारभूत विद्यालय हो, गाउँको मल्टेश्वरी भनौँ न। पिच चाहिँ हाम्रो यहीँ गैरासम्म मात्रै हो अहिलेलाई।
कहाँ हिँड्नुभयो? घर? ए।
अनि बाँकी पिच चाहिँ अब सायद अर्को बजेटमा हुन्छ। यहाँसम्म मात्रै पिच गर्ने भनेर सामानहरू रेडी भइसकेका छन्।
कहाँ हिँड्नु दाइ? कहाँसम्म? खाना खान हिँड्नु भयो होला। अफिस टाइममा खाना खाने ब्रेक भयो क्या? खाना खान हिँड्नु।
यो चाहिँ हाम्रो सालधारा बजार। यहाँ पनि सानसानो बजार नै छ, पसलहरू छन्। क्यामेरामा त्यति बेसी ओह्रालो नभए पनि यो बाटो एकदम ओह्रालो नै छ। यो चाहिँ हाम्रो धारपानीको ओह्रालो हो। यो बाटो एकदम अप्ठ्यारो हुने गर्थ्यो, अहिले ढलाइ गरिसकेपछि।
ठाडो छ क्या यहाँ, झन् पिच छ र कस्तो हुन्छ यो बाटो? अझ पिच गरिदिनु सकिन्छ, नभए त स्कुटी त निस्किन्न। अहिले चाहिँ ढलाइ गरिदियो भने त निस्किन्छ स्कुटी। बाइक त निस्किन्छ, बल्ल बल्ल स्कुटी नै। अर्को बजेट आयो भने चाहिँ अर्को बजेट आयो गर्थ्यौँ त्यहीँसम्मै पिच गर्नु। अहिले पुगेन पैसाले, त्यहीँ गैरासम्म गर्नु लाग्छ, अर्को फेरि गैरासम्म उहीँसम्म। अप्ठ्यारो भएर होइन, लिर्किन्छ क्या होला, त्यस्तै हो।
यहाँदेखि चाहिँ हाम्रो एक वार्ड, साबिक एक वार्ड चाँपपानी साइड जाने बाटो बनेको छ तलतिर।
ढुङ्गा छुट्यो कि छेड्यो? ढुङ्गाले टायर छेड्यो क्या भनेको पडोस गर्दै।
यो चाहिँ हाम्रो टापु डाँडा, हाम्रो वडा कार्यालय रहेको स्थान तथा हाम्रो आधारभूत स्वास्थ्य चौकी रहेको स्थान। यो देखिएको निलो बिल्डिङ, निलो पहेँलो बिल्डिङ चाहिँ हाम्रो आधारभूत स्वास्थ्य चौकी हो, जसलाई हेल्थ पोस्ट भनिन्छ। अनि यो हस्पिटल चाहिँ अहिले 700 बराबरको बनेको छ। अनि देखिएको रातो बिल्डिङ चाहिँ हाम्रो वडा कार्यालय। यो चाहिँ नजिकै रहेको ढुङ्गे कोल। यो चाहिँ पहिले पहिले प्रयोगमा आउने गर्थ्यो, तर अहिले चाहिँ इतिहास बनेर बसेको छ ढुङ्गे कोल। अनि यो ट्रस्ट हाल्न लागेको बिल्डिङहरू चाहिँ हाम्रो अहिले बन्दै गरेको बलिथुमको कभर्ड हल, ब्याडमिन्टन कभर्ड हलको लागि रेडी हुँदैछ। लगभग 50% काम सकिएको छ भन्नुपर्छ।
मेरो आजको यात्रा चाहिँ यहीँ वडा कार्यालय तथा हेल्पपोस्टसम्म थियो, त्यही भएर भिडियोलाई यहीँ अन्त्य गरेँ। यो चाहिँ यहीँ फेरि फेरि बनेका विकासका कामहरू देखाउन खोजेको हो। हस्, यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद।